ल अब गहुँ छरेर धान काटेर सकियो, अब गहुँको जोत्ने पालो आयो। अब यहाँबाट गहुँ जोताइ गहुँ छरेर ऊ त्यहाँबाट यहाँसम्म यो परालले चाहिँ भएन, अब यहाँबाट जोताइ चल्छ। अब जोती जोत्यो जोत्यो जोत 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 ये जोत्यो। अलिक चिसो रहेछ कि क्या हो, अलिक चिसो भयो क्या नि नानी? सर जोत्यो हेर त, कानमा लगाइदेऊ त। ए आली पनि जोत्यो हेर त नानी त्यसले त। ओ कस्तो बेमान रहेछ त है। ए फेरि घुम्छ क्या हो, घुम्ने पनि रहेछ त। यस्तो गर्न लागेपछि त टाइम धेरै लाग्छ। हेर त ऊ ऊ ऊ यी। ल गहुँ छर्ने अलिक चिसो भएछ जस्तो लाग्यो मलाई चाहिँ। तनी त यहाँ कहाँ जोत्ने ठाउँमा गएर बसेको छ? बस हो सर हेर त जोतेको। सर म ल्याउनु गएको थिएँ एकैछिन है। ल यस्तो दामीको सँग जोतेको छ, तपाईँ देख्न सक्नुहुन्छ। नाली पनि घचक्क पारेर जोतेर रमाइलो रमाइलो रमाइलो। यी अब फेरि यता आउँछ है जोत्न। यो जोत्न त एक घन्टामा बोरी नै लाग्छ होला। ऊ त्यो परालको त्यहाँसम्म जोत्ने हो। यसरी आलीमा आली बचाइ बचाइ जोत्ने हो भने त टाइम त थुप्रै लाग्छ होला, मलाई त्यस्तै लाग्न थाल्यो। डबल जोतेपछि चाहिँ एकदम मसिनो हुने रहेछ, दामी हुने रहेछ। यो धुम्का धम्की भयो भने फेरि पानी चार्न पनि धौने के। मैला आयो आली त नानीका बदम त्यहाँ सब कचलिए क्या। एहे।